Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुर मेरो च्यानलमा। होपफुल्ली हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ धेरै पछि अब एउटा स्याड रियालिटी भन्न गइरहेको छु, होइन। अस्ट्रेलियामा अब नेपाली इम्प्लोयर्सहरूसँग हुने रियल अब रियालिटी भनौँ न, त्यो चाहिँ हजुरहरूसँग सेयर गर्न जाँदैछु। अनि इनकेस अब हजुरहरू न्यु कमर्सहरू हुनुहुन्छ भने पनि यो भिडियो हेरेर चाहिँ हजुरहरूले हल्का ज्ञान लिन सक्नुहुनेछ, होइन। हजुरहरूले केही अब सिक्न सक्नुहुनेछ। अनि यहाँ आएर कसरी अब पछि कोसँग काम गर्दा ठिक हुन्छ भनेर नि यो भिडियोबाट हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। सो आजको यो भिडियो चाहिँ हुनेवाला छ नेपाली ओनर्स भर्सेस नेपाली इम्प्लोयर्स, अनि उनीहरूको बिचको अब रियालिटी चाहिँ म हजुरहरूसँग सेयर गर्न जाँदैछु यो भिडियो मार्फत। सो अन्तिमसम्म हेरिदिनु होला। अनि आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई फाइभ मेन पोइन्ट्सहरू चाहिँ सेयर गर्नेछु यो भिडियोमा, होइन। यो भिडियो चाहिँ अब मेरो फ्रस्ट्रेसन भनौँ कि अब अस्ट्रेलियाको रियालिटी भनौँ कि, होइन, मेरो एक्सपिरियन्स भनौँ कि, होइन, मैले चाहिँ अब यो कुराहरू हजुरहरूसँग सेयर गर्न जाँदैछु। सो ढिला नगरी भिडियो अगाडि बढाउँ होला। सो फर्स्ट पोइन्टमा रहेको छ बिहेभियर के, नेपाली ओनर्सले नेपाली इम्प्लोयर्सलाई गर्ने बिहेभियर। अब भन्दा भन्दा अब हल्का नराम्रो लाग्छ होला, होइन। अब बिङ अ नेपाली, ओनर्स पनि नेपाली, तर उनीहरूले बिहेभ चाहिँ कस्तो गर्छन् त? अनि त्यो नेपाली नै होइन जस्तो बिहेभ गर्छन् के हो, होइन। ऊ यहाँ आएर ओनर्स भयो, तर उसले पनि त अब स्टेजहरू त हाम्रै स्टेजबाट गएर त्यो ओनर्स भएको हो नि त, होइन। उसलाई त थाहा हुनुपर्ने हो नि त, कस्तो बिहेभ गर्नुपर्छ इम्प्लोयर्सहरूसँग, कसरी ऊ गर्नुपर्छ, होइन, अगाडि बढ्ने हो, सँगै मिलेर कसरी अगाडि बढ्ने हो। चाहिन त अब उनीहरूलाई पनि हामी इम्प्लोयर्स चाहिएको छ, अनि हामीलाई पनि काम चाहिएको छ। त्यो त अब दुइटैको म्युचुअल अन्डरस्ट्यान्डिङमा हुने कुरा हो नि त सबै कुरा, होइन। तर बिहेभ चाहिँ कस्तो गर्छन् त अनि उनीहरूले? अब स्याड रियालिटी भनौँ कि के भनौँ, होइन, तर नेपालीले नेपालीलाई अब खेदो खन्छ भनेको चाहिँ अब अस्ट्रेलियामा पनि हुन्छ क्या त्यो चाहिँ। अब म आएको अहिले अब साढे 2 वर्ष, 3 वर्ष नै छुन लागिसक्यो। मैले त्यो कुराहरू एक्सपिरियन्स गरेको छु कि नेपालीले अब नेपाली ओनर्सहरूले, नेपाली कन्ट्र्याक्टरहरूले नेपाली अब कामदारलाई कसरी अब बिहेभ गर्छन्, होइन, त्यो चाहिँ अब सबै थाहा छ। त्यो चाहिँ अब one of the black or saddest reality of Australia क्या। नेपालीले नेपालीलाई बिहेभ गर्ने चाहिँ लास्टै नराम्रो बिहेभ गर्छन्, होइन। अब सबैलाई भन्नु खोजेको होइन, म्याक्सिमम् चाहिँ अब त्यस्तै हुन्छन्। यो मभन्दा सानो हो भन्ने अब उनीहरूको मनमा बस्छ कि अब के हो के हो, अब त्यो चाहिँ थाहा भएन। तर उनीहरूको बिहेभियर चाहिँ लास्टै नराम्रो नै हुन्छ भनौँ न। उनीहरूले गर्ने बिहेभ चाहिँ अब मलाई चाहिँ मन परेन भनौँ न। अब हजुरहरूको दाइ दिदीहरू अस्ट्रेलिया हुनुहुन्छ भने चाहिँ you can ask them as well, होइन। अनि अर्को भनेको चाहिँ, सेकेन्डमा भनेको चाहिँ अब इनकेस हजुरहरूले अब नेपाली ओनर्सहरूसँग पछि आएर काम गर्नुभयो भने चाहिँ वर्क ओभरलोड चाहिँ लास्टै हुन्छ है। कम्पेरिजन टु यहाँको अब खैरेहरूसँग काम गर्नु र नेपालीसँग काम गर्नुमा चाहिँ अब भास्ट डिफ्रेन्स छ। अनि वर्क ओभरलोड चाहिँ लास्टै धेरै नै हुन्छ नेपालीसँग काम गर्दा चाहिँ, इन कम्पेरिजन विथ अब खैरेहरूसँग काम गर्दा। तर नेपाली मात्र होइन, इन्डियनहरू पनि त्यस्तै हुन्छन्। तर इन्डियन भनेको त इन्डियनै भयो, तर नेपालीले नेपालीलाई हेर्दा चाहिँ अलि नराम्रो नै लाग्छ जस्तो सबैलाई, होइन। उनीहरूले त झन् बुझ्नुपर्ने, इन्करेज गर्नुपर्ने, भाइ यस्तो यस्तो हो, तिमी नयाँ छौ भनेर सम्झाउनु पर्नेमा झन् उनीहरूले नै अब तल पारेपछि अब के भन्ने रहेछ त्यो कुरामा, होइन। सो वर्क ओभरलोड हजुरहरूको दिदी दाई कोही हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ, होइन, नेपालीकोमा काम गर्दाखेरि कस्तो वर्क ओभरलोड हुन्छ भनेर। अब मैले अब मेरो एक्सपिरियन्सको अब मैले पहिला क्लिनिङ गर्दा पनि कन्ट्र्याक्टर अब नेपाली नै थियो नि त। अनि उसको हल्का काम पनि मलाई अराउँथ्यो क्या फर्स्टमा। सो यो कतिलाई हुन्छ कि अब तपाईँहरूको 13 घन्टा, इनकेस हजुरहरूको 4 घन्टा काममा चाहिँ चारै घन्टा पेलम पेल गरेर त्यो ब्रेक सेक नबस भन्ने पाराले गराउनु खोज्छन् कि यिनीहरूले। सकेसम्म सबै काम, उसको काम समेत हामीले आदि गरिदियोस् भन्ने हुन्छ कि यिनीहरूलाई, होइन। सो ओभरलोड लास्टै नै हुन्छ कम्पेरिजन टु खैरेकोहरूको। अब ब्रेकको छुट्टै ब्रेकको पे हुन्छ तिनीहरूको, होइन, आधी घन्टा ब्रेक हुन्छ। 8 घन्टाको सिफ्टमा हजुरहरूको आधी घन्टा ब्रेक चाहिँ कम्पलसरी नै हो जुनै काममा पनि। यहाँको अब रुल वाइज पनि त्यस्तो नै हो, होइन। हजुरहरूको के अरे, सर्ट ब्रेकहरू दुई तिनचोटि हुन्छ, तर नेपालीकोमा खै त त्यो कहिले लिएर आउने हो? अब नेपालीहरूले चाहिँ कहिले ल्याउने त त्यो?
रुल कहिले फलो गर्ने नेपाली ओनर्सहरूले? पोइन्ट्स नम्बर 3मा भनेको चाहिँ रेसिजम। रेसिजमको बारेमा त अब के भन्नु होइन, हल्का त्यो वर्ड सुन्दै कस्तो नराम्रो लाग्छ क्या त्यो रेसिजम। नेपालीले नेपालीलाई रेसिजम भन्दा हल्का लाज त लाग्नुपर्ने हो नि त होइन नेपाली ओनर्सहरूलाई। अब नेपालीले नेपालीलाई हेपेर भनौँ न, अब जातपातमा नहेप्ला, तर यो सानो हो, यसलाई मैले जे भने पनि मान्नुपर्छ यसले भन्ने तिनीहरूको थट्स चाहिँ कसरी आउँछ कि दिमागमा होइन। हामी त अब यहाँ आएर एज अ स्टुडेन्ट हो, वर्किङ भिजामा उनीहरूले ल्यायो। अब वर्किङ भिजामा हुनेहरूलाई स्पोन्सर गर्नेहरूलाई छुट्टै हुन्छ, तर हामी त स्टुडेन्ट हो नि त। अब स्टुडेन्टलाई पनि छोड्दैनन् कि अब त्यो उ गर्नलाई चाहिँ। अनि रेसिजम भनेको चाहिँ अब सबै ओनर्सले गर्दैनन् होला, कुनै ओनर्सहरू राम्रो पनि हुन्छन् होइन, सबैलाई अब भन्न खोजेको होइन, तर म्याक्सिममले गर्ने चाहिँ यो अब मैले जे भने त्यही मान्नुपर्छ, अनि मानेन भने यस्तो उस्तो थर्काउने होइन, त्यस्तो पनि हुन्छन् कि काममा। अब हामीलाई त कामै नभएपछि त काम त चाहिरहेकै हुन्छ नि त जता पनि होइन। अनि यसलाई जसरी काम चाहिन्छ भन्ने उनीहरूले बुझ्छन् त्यो कुरा। अनि त्यो कुरामा हामीलाई अब त्यही कुराले गरेर अब उनीहरूले जे भने पनि मान्नुपर्ने, यो गर भने पनि मान्नुपर्ने, त्यो गर भने पनि मान्नुपर्ने। त्यो त अस्ट्रेलियाको रुल अब रुल बुकमै छैन नि त त्यो त होइन। हामीले आफ्नो काम सकाउने हो, आफ्नो उ गर्ने हो, अनि मजाले घर जाने हो होइन। अब ओनर्सहरूसँग राम्रोसँग बोल्ने हो, मेन कुरा भनेको त त्यो नै हो नि त, आफ्नो काम राम्रोसँग गर्ने हो नि त। तर राम्रोसँग गर्दा पनि प्रब्लम चाहिँ केमा भइरहेछ त नि होइन, एकअर्कालाई हेप्ने, आफ्नो के अरे स्टाफहरूलाई बिहेभ नराम्रो गर्ने, हेप्ने किन भइरहेछ त नि अहिले चाहिँ अस्ट्रेलियामा? हल्का रेसिजम चाहिँ हुन्छ नै यहाँ पनि, नेपालमा पनि हुन्छ, तर नेपालमा जातपातमा हुन्छ होला, तर यहाँ चाहिँ हुन्छ, काममै हुन्छ। नम्बर 4मा चाहिँ अब भन्नुपर्दा चाहिँ रुडनेस होइन। अब रुडनेसको बारेमा धेरै एक्सप्लेन गर्नु पर्दैन, मैले अब त्यत्रो भनिसकेको छु अगाडि नै के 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 कुरा हो भनेर। यो मेरो फ्रस्ट्रेसन हो कि के हो थाहा भएन, तर मलाई यो यसको बारेमा लास्टै बनाउन मन थियो भिडियो पहिल्यैदेखि, तर के बनाउनु अब, किन नराम्रो गराउनु अरूलाई, किन होपलेस गराउनु, न्यु कमर्सहरूलाई किन नराम्रो गराउनु भनेर मात्र मैले यो भिडियो नबनाएको थिएँ होइन, नराम्रो लाग्ला भनेर। तर बनाउँछु म यसको बारेमा भिडियो बनाए पनि। सो सबैलाई थाहा होस् न रियालिटी होइन अस्ट्रेलियाको। So if any Nepali owners are watching this video then please आफ्नो स्टाफलाई चाहिँ राम्रोसँग राखिदिनु होला, कसैलाई अब यताउता नगरिदिनु होला। अनि वान अफ the most होइन भइरहेको घटिरहेको चिज नै हो अस्ट्रेलियामा, त्यो चाहिँ भनेको लो पे रेट। लो पे रेट अहिले पे रेट मेबी 22 23 पुग्यो होइन आवरली, तर नेपालीहरूले चाहिँ के गरिरहेको छन् त अनि 17 दिएर पेलाइरहेको छन् कि नेपालीलाई नै। फेरि तिमीहरूको बाउआमाले त्यही सिकाएको छ तिमीहरूलाई त्यस्तो गर्नुपर्छ भनेर होइन। उनीहरूले त आफ्नो मेहनतको फल त पाउनु पऱ्यो नि त। पेलाएको छ पेलाएको छ, अनि ढाँड भात चिन्ताले पेलाएको छ, लास्टमा पे रेट चाहिँ खै त नि? उनीहरूले काम गरेको त पे त उनीहरूलाई देऊ न यार, के के गरिरहेको होइन? काम गरेको मेहनतको फल त दिनु पऱ्यो नि त। 17-18 दिएर पेलाएको छ, 10 घन्टा हाने नि खै पैसै भएको छैन, काम त गरिरहेको छन् तर पैसा खै त नि? नेपालबाट माग्छ, नेपालबाट अब बाउआमाले सोध्छन् होइन, जहिले जहिले पनि फोनमा बोल्दाखेरि काममा काममा भन्छन्, अनि तर पैसा पठा भन्दाखेरि पैसा हुँदैन कि, किनकि रियालिटी त नेपालमा थाहा छैन नि त यस्तो हुन्छ भनेर, यस्तो लोएस्ट पेमा छोरा काम गरिरहेको छ भनेर त थाहा हुँदैन नि त होइन। सो पे रेट चाहिँ गभर्मेन्टले तोकेकै छ नि त 22-23 भनेर, किन यिनीहरूले चाहिँ त्यो रुल बाइक रुललाई मिचेर अब 17-18 दिने त अनि पेको अब पे बढ्ने त कुरै नगरौँ, सिक लिभ एनुअल लिभ धेरै कुरा छ क्या यसमा। सिक लिभ पाउनुहुन्न, एनुअल लिभ पाउनुहुन्न होइन, वाट एभर केही पनि पाउनुहुन्न कि हजुरहरूले लिभहरू भनेको केही पनि पाउनुहुन्न नेपालीकोमा काम गर्नुभयो भने चाहिँ। ज्वरो आउँदा पनि काममै जाने हो पैसा आउनको लागि। अब पैसा त चाहिन्छ नै, रेन्ट सेन्ट यस्तो ग्रोसरीहरू सबै महँगो छ अहिले सिडनीमा त मेनली झन् होइन। काममा त जानै पऱ्यो, ज्वरो आउँदा पनि जानै पऱ्यो।
जे गर्दा पनि जानै पऱ्यो। हो, त्यस्तो हुन्छ के। अनि पे रेट पनि त्यसरी दिन्छ। अनि हजुरहरूको अब कामहरू पनि हामीले अब आफ्नो काम सकाएर बस्दा पनि उनीहरूलाई सुख छैन कि। उनीहरू त्यो ब्रेकहरूको पनि पैसा केही आउँदैन है फेरि। नेपालीकोमा काम गऱ्यो भने चाहिँ, खैरेको काम गऱ्यो भने चाहिँ यिनीहरूले मार्दैन कि पैसामा चाहिँ। हो, काम हल्का हुन्छ होला, तर नेपालीको जति हुँदैन। खैरेसँग काम गर्दा चाहिँ नेपालीको जति हुँदैन। अनि त्यस्तो पेलान पनि हुँदैन। हजुरहरूको ब्रेक टाइमहरूको सबै म्यानेज हुन्छ होइन। अनि पे रेटहरू राम्रो हुन्छ फेरि। उनीहरूले यो रुल मिचेर यस्तो गरेर गर्दैनन्। इन्डियनहरूले नि गर्छन्। अनि के भन्नु होइन, इन्डियन र नेपाली त अब त्यस्तै नै पऱ्यो नि त। उतादेखि दाजुभाइ, अब यता त अब मिल्नै पऱ्यो। सो पे रेटमा पनि लास्टै घोटाला चाहिँ हुन्छ यहाँ पनि होइन। अनि त्यही नै हो। यति चाहिँ अब मेरो अब फ्रस्ट्रेसन भनौँ कि रियालिटी, हजुरहरूले नै कमेन्ट गरिदिनु होला। अनि त्यही हो, मेरो चाहिँ एक्सपिरियन्स हो सबै कुरा चाहिँ। यो मैले सेयर गरेको कुराहरू चाहिँ एक्सपिरियन्स होइन, एक्सपिरियन्सले नै सबै अब भोगेरै यो कुराहरू थाहा भएको हो मैले चाहिँ। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि सेयर गरिदिनु होला यो भिडियोलाई जति सक्दो सबैलाई, अब सबैजनासँग पुगोस् यो भिडियो होइन। अनि त्यही नै हो। होपफुल्ली हजुरहरूलाई अब यो भिडियो मन पऱ्यो, हजुरहरूलाई अर्को भिडियो पनि चाहिन्छ भने चाहिँ अभियसली म लिएर आउने नै छु। अब चाहिँ सिरिज सिरिज गरेर भिडियो हाल्ने छु, इन्फर्मेटिभ भिडियो चाहिँ। सो त्यही नै हो होइन। आजको लागि चाहिँ यति नै। यो भिडियो हेरेर चाहिँ कोही पनि डिमोटिभेट चाहिँ नहुनु होला। मैले रियालिटी मात्र भन्नु खोजेको हो। हजुरहरू इनकेस आएर काम गर्नुभयो भने चाहिँ फर्स्टमा अब काम नभएको बेला त हजुरहरूको बाध्यता नै भयो, एउटा काम त चाहिन्छ नि। नेपालीको, यो इन्डियनको, जसकोमा भए पनि काम गर्नु होला। तर in case if you got any अब opportunity, better opportunity, then go for it भन्छु म चाहिँ होइन। त्यसमा जानु होला। अनि त्यो अपर्च्युनिटीलाई चाहिँ अब जान नदिनु होला। मैले कति अपर्च्युनिटी, कति कति अपर्च्युनिटी, 30, 35, कति कति पेको अपर्च्युनिटिजहरू चाहिँ मैले चाहिँ अब त्यो चाहिँ अब के गुमाएँ भनौँ न, मैले चाहिँ गुमाएँ। हजुरहरूले चाहिँ त्यस्तो नगरिदिनु होला। अब नयाँ नयाँ अपर्च्युनिटी आउँछ भने त्यो ग्र्याब गर्नु होला क्या। ए, यो नेपाली हो, चिप्ले बोलो, यो गर्यो, अनि मलाई ए यस्तो गर्छ, सपोर्ट गर्छ भनेर चाहिँ नबस्नु होला नेपालीहरूकोमा, इन्डियनहरूकोमा पनि। इफ खैरेहरूले बोलायो, पे रेटहरू राम्रो दिन्छ भनेर भन्यो भने चाहिँ त्यतै जानु होला। म नि अब भर्खर कामबाट आएको, सो निन्द्राले पुरै उ भएको छ। मेरो चाहिँ रातिको काम हुन्छ होइन। सो अब चाहिँ म सुत्छु। यो भिडियो चाहिँ अब कहिलेदेखि बनाउने सोच्थेँ, पहिल्यैदेखि, त्यही पनि अब बनाउने हल्का टाइम, अहिले हल्का बिजी नै छु म। रातभरि काम हुन्छ अनि दिनभरि कलेज पनि हुन्छ, त्यही भएर भिडियो बनाउने टाइम मिलिरहेको थिएन। अनि आज चाहिँ ए जसरी भए नि बनाउँछु भनेर बनाएँ। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ त्यही हो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई अर्को भिडियोमा भेट्छु है त। Let's go.